अरनिको हाइवे अन्तर्गत बाह्रबिसेदेखि कोदारीसम्मको करिब 26 किलोमिटर सडक विपद अथवा बर्सातले क्षतिग्रस्त भएकोले यसलाई स्तरोन्नति गर्नको लागि सडक विभागले करिब 2 अर्ब 37 करोडको चाहिँ स्रोत सहमति अर्थ मन्त्रालयबाट प्राप्त गरी यसलाई ठेक्का व्यवस्थापन गरी गत मङ्सिर 1 गतेबाट यो काम चाहिँ सम्झौता भएर सुरु भएको छ। यसको ठेक्का एमाउन्ट 1 अर्ब 34 करोड हो। यसमा चाहिँ हाम्रो 26 किलोमिटर सडक डबल लेनको बन्नेछ। पहिला इन्टरमिडिएट लेनको थियो भने अब डबल लेनको बन्नेछ र डिबिएम सहितको अस्फाल्ट यसको चाहिँ पेमेन्टको विशेषता रहेको छ। यसरी चाहिँ यो ठाउँमा निर्बाध रूपमा डबल लेनको सडक चाहिँ बन्नेछ। यो चाहिँ राजमार्ग उत्तरी चिनसँग जोड्ने महत्त्वपूर्ण राजमार्गमध्ये एउटा पर्नेले दैनिक रूपमा करिब 5 करोडभन्दा बढी राजस्व हुने भएकोले यसलाई अति नै आवश्यक भएको ठानी विपदबाट यसलाई चाहिँ सम्बोधन गरी निर्माण कार्य अघि बढिएको हो। अहिले करिब 12% जति काम भइसकेको छ। अहिले मेजर गरी स्ट्रक्चरका कामहरू, क्याबिन, प्लमका कामहरू धमाधम भइरहेका छन्। अब यो भोटेकोशीले कटान गर्ने ठाउँहरूमा र पछि पहिरो गएर अप्ठ्यारो पर्ने ठाउँहरूमा हामीले पहिलोचोटि त्यसलाई सम्बोधन गर्ने प्रयास गरेका छौँ। त्यो अनुसार भइरहेको छ र बाह्रबिसेदेखि कोदारीसम्मका ती क्रिटिकल ठाउँहरूमा पहिलो चरणमा हामीले चाहिँ वालहरू लगाएर यसलाई चाहिँ रोक्ने प्रयास गरेका छौँ। यसलाई हामीले सम्झौता गरेको समयबाट 3 वर्षको समय दिएका छौँ। अहिलेको प्रगति हेर्दाखेरि समयमा काम सकिन्छ भन्ने विश्वास छ।